नमस्ते, welcome back to my channel. यसमै अब पिडाम स्वागत छ र नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु हजुरहरूको सामु। अनि आज चाहिँ म यो सोलो राइड हिँडेर आएको छु होइन। मेरो बाइकको हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले। मेरो बाइक है यस्तो छ बाइकको हालत, कसम डेन्जर भएको छ। जङ्गलको बिचमा एक्लै सोलो राइड हानिरहेको छु यस्तो बाटोमा होइन। आज यसो गइदिउँ न घुम्न भन्ने धारणाले चाहिँ म चाहिँ घुम्न हिँडिरहेको छु। त्यही नै हो, बाटोमा यसो अलिअलि क्लिप खिच्दै जाउँ न भनेर यसो अब चाहिँ यहाँनिर राम्रो ठाउँ लागेर चाहिँ लोकेसनहरू बवाले लागेर चाहिँ मैले टक्क क्यामेरा अन गरिदिइहालेँ। अनि टक्क हेर्नु कसम बाइकको हालत, बाइक गएर धुनुपर्छ अहिले। चिल्लो पारेर लिएर आइदियो बाइक यार, डेन्जर भयो बाइक त, खतरा भयो। त्यही हो गाइज, अब चाहिँ धेरै बेर चाहिँ बस्दिनँ म, किनकि मलाई अलिक ढिल ढिलै भइसकेको छ। म सिधै अब अलिकति तलै गएर खावातिर अथवा त्योभन्दा तलतिर गएर कतै भेटौँला। यसो म चाहिँ अब हुन्छ नि त्यो मेन बाटो कति सबैजनाले देखाएको बाटोहरू किन देखाउनु, म चाहिँ नयाँ बाटो देखाउँछु भनेर ठक्क हिँडेँ म चाहिँ है। यस्तो छ बाटो, अब चाहिँ म निस्किन्छु नि होला। सो गाइज म चाहिँ यतातिर आइसकेको छु है आनन्दले। त्यही हो के भनिरहनु र धेरै पछाडि भ्लग गरेछु। ओहो धुलो, धन्न म चाहिँ हिलो छलेर ठ्याक्क आइपुगेँ है। न यहाँ माथि ठाउँमा चाहिँ बब्बालै हिलो हुन्छ क्या, त्यो भएर चाहिँ हो लाइक बब्बाले ठाउँ छ है। ओहो ल हेर हेर गाइज भ्यू हेर। ओहो धुलो चाहिँ एकदमै धेरै पाउडर आउन त म चाहिँ निस्किन्छु है यहाँबाट, एकदमै छिटोभन्दा छिटो निस्क्यो भने मलाई नै सजिलो हुन्छ है त, निस्किहाल्यो।
आइसकेका छौँ टक्क यहाँ आएर चाहिँ अब खाजा खान लाग्यो होइन।
यहाँ माछा पनि देखाउनु भाइ।
माछा देखाइदिनु, माछा देखाइदिएन। यहाँ लोकल माछा हो दाइ?
यो खाना खोला प्योर माछा हो।
हजुर,
हिमाल तराई माछा फ्राई। यो माछाको नाम पनि एकदम रामी माछा हो।
रामी माछा, रामै रामी भएपछि कति राम्रो होला माछा।
डोलारको।
टक्क अब चाहिँ हामीले मोमोसोमो खान्छौँ टक्क यहाँ आएर।
ए बस्छ
अनि त्यस पछाडि हामी जान्छौँ। हजुर
हेलमेट हाल्यो बाबा।
होइन छोडिदिनु ल, हाम्रो हेलमेट खाजा खान्छौँ अनि त्यसपछि फेरि अनि यसो भिडियो खिच्दै जान्छौँ हामी। हाम्रो चाहिँ मोमो है, यहाँको स्पेसल मोमो। यहाँ ल साथीको चाहिँ पिटन हाले मोमो। के कस्तो भइरहेको छ त अनि?
दामी छ, दामी मोमो।
दामी टेस्ट हानिदिउँ न है। आज फुड रिभ्यू भ्लगर है म चाहिँ। ओहो भाइको फुड रिभ्यू भ्लगर है त आज। दामी रहेछ मोमो।
दामी दामी दामी।
यहाँ पाउने बफ मात्र हो, बफ मात्र पाउने। दामी रहेछ है मोमोको टेस्ट चाहिँ है, एकदम लोकल फुड दामी। बाटोमा हिँड्दा हिँड्दा टक्क भोक लागेको बेला यस्तो खानु पर्दा चाहिँ एकदम मजा नै आउँछ। त्यही हो, अब खाउँ अनि त्यसपछि म बोल्छु है म। हाम्रो अङ्कलले चाहिँ हामीलाई माछा ल्याउँदै हुनुहुन्छ है।
बसौँ बसौँ, आउनु न, माछा खाउँ मोमो खाउँ।
माछा
आउनु।
माछा त डेन्जर छ त। वाह, एकदम बवाल मिठो छ। अरूभन्दा पनि सस्ते बवाल आयो मलाई। यो माछाको टाउको कराम कराम,
मकैबारी त
मकैबारी कराम कराम कराम,
दाढी काट्दाखेरि।
डन्डीफोरै काटेर तनाव भयो। बवाल छ ल। यस लोकल फुड खानु पनि एकदमै बवाल मजा र मिठो टेस्ट पनि एकदम बवालै हुन्छ। यो 5 स्टार होटलतिर रिसोर्टतिर खानुभन्दा पनि लोकल फुड चाहिँ एकदम बवालै मिठो हुन्छ है। त्यही हो। यस यहाँ बवालै मिठो मोमो खाइयो, खाजा खाइयो आनन्दले। मेरो बाइकको हालत चाहिँ हेर्नु न यार, माटै बाटो हो, यस्तो बाइक छ यार, के गर्ने। बाइक चाहिँ एकदमै खतम भइसक्यो है। यस्तो बाटो, यस्तो हिलो बाटो थियो कि होइन, पुरै नगर्नु। अझ त्यो म खावाबाट नआएर चाहिँ एकदमै धेरै राम्रो गरेँ जस्तो लाग्यो। अझ त्यही विषय सफा छ। अब गएर चाहिँ बाइक टिलिक्क पार्नुपर्छ मजाले, एकदम धोइधाइ गरेर या चिल्लो पारेर राख्नुपर्छ बाइक चाहिँ। बाइकलाई चाहिँ एकदम माया गर्नुपर्छ। त्यही हो। लुक एट the guys, हामी चाहिँ दोलालघाट आइसकेको छौँ है। यो एकछिन पन्जा यहाँ टक्क यहाँ राखिदिउँ है।
त्यहाँ चाहिँ बोट छ,
दामीलाई खोला चाहिँ एकदम दुई रङ्गी खोला छ यहाँ चाहिँ, एउटा रातो एउटा अलि सेतो। यहाँ चाहिँ खोला छ टक्क।
उता बोट छ,
हामी ल बोर्ड चाहिँ अब अलिकति खासै अब खेलिँदैन, किनकि अब बुझ्नु न। त्यही हो टक्कै। I love तपाईँहरू त्यही चाहिँ के फरक पर्दैन होला है। I love दोलालघाटवाला यहाँ छ ल, टक्क बबालवाला छ यहाँ चाहिँ होइन। फोटो पनि खिच्नुपर्छ अहिले टक्कै। यो हाम्रो बोर्ड हो, बोर्ड एकचोटि चढिदिउँ न, पाइन्छ होला। कसरी के गर्छ त
चढ्ने होइन अनि हेर्ने हो बाहिर।
टक्क। ओहो साइलेन्सर त्यही हो के हो यो? यहाँ छ त भन्छ। ओहो ड्राइभरको सिट, ड्राइभरले चलाउने, यहाँ मान्छेहरू बस्ने भयो यतातिर। ओहो हेर हेर ल, यहाँ चाहिँ बोटिङ सोटिङदेखि लिएर सबै
बुलेट बोट।
सबै होटेलहरू होला होइन माथिको। ओ ल दामी रहेछ यार, तर ठाउँ चाहिँ एकदम मजा आउँछ होला है।
यसमा बोटिङ गर्न मजा आउँछ, अहिले बन्द छ।
ल त्यही हो। ल अब कुनै दिन खुल्ला भएछ भने आएर बोटिङ नि गर्नुपर्छ हामीले, त्यही हो। अनि धेरै पछाडि हामी चाहिँ जोसमा र युवा जोस देखाएर हामी भ्लगिङमा आइसकेका छौँ। सबैजनाले 700 सब्सक्राइबर हानिदिनु होला, ट्याङ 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 पारेर सब्सक्राइबर उहाँ पुऱ्याइदिनु होला। अब चाहिँ बिस्तारै बिस्तारै यसरी ट्राभलै भ्लग आउँछ।
दोलाघाट पुल, दोलाघाट पुल।
अनि त्यही हो। ल हेर्नु पुल चाहिँ वाइल्ड ठुलो कि यहाँदेखि ल क्यामेरा पनि भ्याउँदैन यार। टक्ने कत्रो लामो पुल होला त, वाइल्ड ठुलो पुल छ नि यार। जे होस् घुम्ने ठाउँ चाहिँ बब्बाले बब्बाले राम्रो छ, त्यही हो। अनि ऊ त्यहाँ मस्त मेरो बाइक बसिरहेको छ, बाइक। त्यही हो, आनन्दले जान्छौँ यसो भिडियो खिच्दै, आनन्दले भिडियो खिच्ने ठाउँहरू छ यतातिर, मजाले भिडियो खिच्दै नै जान्छौँ। हेरौँ यतातिरको नि रिलहरू आउँछ, इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला, लिङ्क इन the description है त। टिकटकको पनि छ, इन्स्टाको पनि छ, तल गएर एकचोटि चेकआउट गर्नु होला। र मजाले हामी चाहिँ यहाँबाट बिस्तारै एक दुईवटा फोटो सोटो भिडियो सिडियो खिच्छौँ। अनि त्यसपछि हामी नि बिस्तारै जान्छौँ घरतिर। घरतिर नभनौँ, आजको बास अब यतैतिर हो मेरो, त्यही हो। अनि त्यसपछि भोलि हामी चाहिँ बोर्ड एक्जाम दिन जान्छौँ, घुमेर हामी बोर्ड एक्जाम दिन जाने, त्यही हो।
बोर्ड एक्जामको अघिल्लो दिन हामी दोलाघाट आएको छ।
कन्टेनै त्यही हो, बोर्ड एक्जामको अघिल्लो दिन दोलाघाट घुम्न गइयो, त्यही हो कन्टेन्ट।